तपाईहरु सम्पूर्णलाई साहित्यिक अभिवादन। साहित्यिक कार्यक्रम मनका लहरमा आबद्ध तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। तपाईको रचना है तपाईकै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ र तपाईहरूले नै पठाउनुभएका रचनाहरू मैले यताबाट वाचन गर्नेछु। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईले जानकारी दिनुहोला र धेरै साथीहरू आइदिनुहोला र कार्यक्रम के कस्तो लाग्छ पक्कै पनि हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला र रचनाहरू पनि पठाउन नबिर्सिनुहोला है। तपाईहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, यो बसाइमा स्वागत गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यतिखेरको बसाइमा भने मैले चारजना साथीहरूको उपस्थिति देखिसकेको छु। पक्कै पनि अवधिभर साथ दिन नबिर्सिनुहोला। लक्ष्मण विष्ट हाई ब्रदर भन्नुभएको छ। स्वागत छ भाइ, तपाईँलाई पनि यो बसाइमा धेरै सम्झना छ, भव्य स्वागत छ है त। त्यसै गरी हाम्रो प्रदीप ओली साहित्य प्रेमी प्यारा पनि उपस्थित हुनुभएको छ। नमन प्रिय मिठो सम्झना भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि यो बसाइमा स्वागत गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी दिनुहोला है त। कृष्णजङ साउद निर्दोषी सर पनि उपस्थित हुनुभएको छ। नमन प्यारे आए है म पनि सबै साहित्यिक मनहरूमा नमन भन्नुभएको छ। नमस्कार छ प्यारे, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु र धेरै सम्झना छ है त। तपाईँहरू सम्पूर्णलाई धेरै सम्झिरहेको छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले जानकारी दिनुहोला। तपाईँहरूको माझमा म सागर विश्वकर्मा उपस्थित भइसकेको छु। यो हाम्रो तेस्रो शृङ्खला हो है। कस्तो लागिरहेको छ कार्यक्रम पक्कै पनि तपाईँहरूले सुझाव सल्लाह दिन नबिर्सिनुहोला। आपागय अर्पणा अनुरागजी पनि उपस्थित हुनुभएको छ। नमन भन्नुभएको छ। नमस्कार छ मिस, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। धेरै सम्झना छ। त्यसै गरी नारायण विशी उपस्थित हुनुभएको छ। नमन हेलो नमन है सर, म पनि आएँ है भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा धेरै धेरै स्वागत छ र धेरै सम्झना पनि छ। लक्ष्मण मिलन विष्ट ले भन्नुभएको छ के छ खबर भन्नुभएको छ। एकदम ठिक छ है, यता एकदम सकुशल छु भन्नुपर्छ। बरु तपाईँको सुनाउनु होला के छ कस्तो छ कुन अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो भए पनि पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है। धेरै नबोलिकन म आज एउटा गजल सुनाउँछु। गजल सुनाए लगत्तै तपाईँले नै पठाउनुभएका मिठा मिठा रचनाहरूलाई मैले यताबाट वाचन गर्नेछु र तपाईँहरू जोडिन चाहनुहुन्छ भने पक्कै पनि भन्नुहोला है त। पक्कै पनि मैले जोड्ने प्रयास गर्नेछु, कमेन्ट गर्नुहोला, पक्कै पनि मैले यताबाट जोड्ने प्रयास गर्नेछु। ढिलो नगरिकन म तपाईँहरूलाई आज गजल सुनाउँछु र गजल सँगसँगै तपाईँले नै पठाउनुभएका रचनाहरू मैले वाचन गर्नेछु। पुनः पनि तपाईँहरू सम्पूर्णलाई नमस्कार। म सागर विश्वकर्मा हाल मुम्बईदेखि बोल्दैछु है। म एउटा पुरानो गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु, स्वीकार्नुहोला। मन छिया छिया हुन्छ अक्सर सम्झिँदा, मन छिया छिया हुन्छ अक्सर सम्झिँदा, मन छिया छिया हुन्छ अक्सर सम्झिँदा, तिमीले घृणा गरेको मेरो थर सम्झिँदा। मन छिया छिया हुन्छ अक्सर सम्झिँदा, तिमीले घृणा गरेको मेरो थर सम्झिँदा, आँखामा आँसुको तलाउ भइदिन्छ, आँखामा आँसुको तलाउ भइदिन्छ, आँखामा आँसुको तलाउ भइदिन्छ, परालले छाएको झुप्रो घर सम्झिँदा, तिमीले घृणा गरेको मेरो थर सम्झिँदा। यो डरले पनि डर उत्पादन गर्ने रहेछ, यो डरले पनि डर उत्पादन गर्ने रहेछ, यो डरले पनि डर उत्पादन गर्ने रहेछ, डराउँदिन भन्दा डराएँ डर सम्झिँदा, परालले छाएको झुप्रो घर सम्झिँदा, आफूले आफैलाई सम्हाल्न गाह्रो हुन्छ, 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 जबकि उनका रसिला अधर सम्झिँदा। मुस्किलले मुस्कुराइरहेको छु अचेल, मुस्किलले मुस्कुराइरहेको छु अचेल, मुस्किलले मुस्कुराइरहेको छु अचेल, अझै मन दुखी रहन्छ।
कहर सम्झिँदा, मन छिया छिया हुन्छ अक्सर सम्झिँदा, तिमीले घृणा गरेको मेरो थर सम्झिँदा। तपाईहरुलाई मैले एउटा गजल सुनाएँ है कार्यक्रमको सुरुमा। कस्तो सुनिराखेको छ आवाज त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले अहिले धेरै साथीहरूको उपस्थिति यता देखिरहेको छु। अब भने तपाईहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरूलाई मैले वाचन गर्नेछु यताबाट। पक्कै पनि कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि तपाईहरूले जानकारी गराउन सक्नुहुनेछ है त। यतिखेरको बसाइमा यताबाट म देखिरहेको छु 13 जना साथीहरूको उपस्थिति भइरहेको छ, मैले देखिरहेको छु। म मुम्बई महाराष्ट्र साइनदेखि बोल्दैछु भाइ है। त्यसै गरी धीरज स्मृति पवनजी पनि उपस्थित हुनुभएको छ। नमस्कार सबैलाई भन्नुभएको छ। नमस्कार छ यताबाट हजुरलाई पनि अब्बे स्वागत छ है त। सुरज निर्दोषजी पनि उपस्थित हुनुभएको छ। 11 सेयर गरिदिएको छु है बुढा भन्नुभएको छ। धन्यवाद छ सर, धेरै सम्झना छ है, र सेयर गर्नुभएको छ, खुसी लाग्यो। शेर खड्का सर पनि उपस्थित हुनुभएको छ। हाई सर, आरामै हुनुहुन्छ भन्नुभएको छ। एकदमै पनि सर म आरामै छु, हजुरको सुनाउनु होला के छ कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ है, जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यतिखेरको बसाइमा मैले 18 जनाको उपस्थिति देखिरहेको छु यताबाट। पक्कै पनि भरपुर साथ दिनुहोला। कार्यक्रम अवधिभर हेरेर के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले सुझाव सल्लाह बिन्दास दिनुहोला है त। ल प्यारे सेयर गरेर आउँछु है भन्नुभएको छ प्रदीप ओली साहित्य प्रेमीले। धन्यवाद छ प्यारा, सक्दो सेयर गर्नुहोला पक्कै पनि है त। फेरि यता गजल आएको छ। आपागाई अर्पणा अनुरागजीले गजल पठाउनु भएको छ। म त्यो गजलमा पनि आवाज दिने प्रयास गर्नेछु है त। साहित्य प्रेमी हेमराज खड्काको पनि उपस्थिति देखिरहेको छु मैले। एकमुष्ट नमन छ है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा स्वागत गर्न चाहन्छु। अहम कार्यक्रम के कस्तो लागिरहेको छ पक्कै पनि सुझाव सल्लाह दिन नबिर्सिनु होला है त। नारायण विशी भन्दै हुनुहुन्छ, म यता मुम्बईबाट सुन्दैछु है, धेरै रमाइलो लागिरहेको छ, आज त हजुरको आवाज क्या दम छ भन्नुभएको छ। धन्यवाद छ, मेरो आवाज मन पराइदिनु भएको छ, खुसी लागिरहेको छ है। यतिखेरको बसाइमा 25 जना साथीहरू हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि नमस्कार गर्न चाहन्छु। धेरै सम्झना छ यताबाट, भव्य स्वागत गर्न चाहन्छु यो बसाइमा। अब भने आपागाई अर्पणा अनुरागजीले पठाउनु भएको गजलमा मैले आवाज दिने प्रयास गर्छु यताबाट। एउटा गजल जस्तो राखेको छु ल भन्नुभएको छ। तपाईँ त धेरै राम्रो लेख्ने मान्छे, गजल जस्तो चाहिँ नभनिदिउँ है। ओके, म गजल सुरु गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। यतिखेरको बसाइमा 27 जना साथीहरू मैले देखिरहेको छु। साथीहरूको बढ्ने क्रम बढिरहेका छन् है, पक्कै पनि खुसी लागिरहेको छ। पक्कै पनि जोडिनु होला तपाईँहरू। सायद कलको अप्सन देखाइरहेको छैन जस्तो पनि लागिरहेछ मलाई। ओके, म गजल सुरु गर्छु आपागाई अर्पणा अनुरागजीको। एउटा गजल छ, उहाँको गजललाई म वाचन गर्छु। ठक्कर माथि फेरि ठक्कर, फेरि एउटा ठक्कर माथि फेरि अर्को ठक्कर आयो, ठक्कर माथि फेरि अर्को ठक्कर आयो, जिन्दगी जिन्दगी जिन्दगीलाई जिन्दगी बुझ्ने अवसर आयो। ठक्कर माथि फेरि अर्को ठक्कर आयो, जिन्दगीलाई जिन्दगी बुझ्ने अवसर आयो। छोरो छोरो जन्मेकै दिन बा, छोरो जन्मेकै दिन आमा बितेकी रहेछन्, छोरो जन्मेकै दिन आमा बितेकी रहेछन्।
छोरो छोरो एकछिन है यता र हाम्रो धीरज स्मृति पवनजीको जीलाई जोड्ने पनि गरिरहेको छु मैले। भव्य स्वागत गर्न चाहन्छु र धेरै सम्झना छ। धीरज स्मृति पवनजी उपस्थित हुनु भइसकेको छ, स्वागत गर्न चाहेँ है त।
हार्दिक धन्यवाद है। कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहरमा जोडिन पाउँदा खुसी लागेको छ। उपस्थित सम्पूर्ण साहित्य प्रेमी मनहरूमा रात्रिकालीन साहित्यिक अभिवादन। एकछिन म आफ्नो रचनातिर गएँ हैन।
अवश्य पनि हुन्छ, सुरु गर्नुहोला। तपाईँको नेटको समस्या हो अथवा मेरै नेटको समस्या हो है अलि। यतिखेरको बसाइमा धेरै स्मृति पवनजी उपस्थित हुनुभएको थियो। उहाँको नेटको समस्याको कारणले गर्दाखेरि है, उहाँको नेटको समस्याको कारणले गर्दाखेरि उहाँसँग हामीले उहाँकै आवाजमा रचनाहरू सुन्न सकेनौँ। अब भने म ढिलो नगरिकन गजलतिर जान्छु। आपागाई अर्पणा अनुरागजीको गजल। ठक्कर माथि फेरि अर्को ठक्कर आयो, ठक्कर माथि फेरि अर्को ठक्कर आयो, जिन्दगी बुझ्ने अवसर आयो। ठक्कर माथि फेरि अर्को ठक्कर आयो, जिन्दगीलाई जिन्दगी बुझ्ने अवसर आयो। छोरी जन्मेकै दिन आमा बितेकी रहेछिन्, छोरी जन्मेकै दिन आमा बितेकी रहेछिन्, छोरी जन्मेकै दिन आमा बितेकी रहेछिन्। बाको चेहरामा हाँसो र आँसु बराबर आयो, जिन्दगीलाई जिन्दगी बुझ्ने अवसर आयो। कसैलाई मुटुमा सजाएर सर्वस्व दिएँ, सजाएर सर्वस्व दिए, कसैलाई मुटुमा सजाएर सर्वस्व दिए आयो। बाको चेहरामा हाँसो र आँसु बराबर आयो। झन्झट नहुने रहेछ, छुट्नुपर्ने झन्झट नहुने रहेछ, छुटेपछि जोडिनु पर्ने झन्झट नहुने रहेछ, छुटेपछि जोडिनु पर्ने झन्झट नहुने रहेछ। मनमा एकपल्ट गमला बन्ने रहर आयो, बदलामा आफ्नै मुटुबाट खन्जर आयो। परिवारलाई खुसी किन्न सहर गएको छोरो, परिवारलाई खुसी किन्न, परिवारलाई खुसी किन्न सहर गएको छोरो, परिवारलाई खुसी किन्न सहर गएको छोरो, बाआमा बितेपछि बल्ल फर्केर घर आयो। ठक्कर माथि फेरि अर्को ठक्कर आयो, जिन्दगीलाई जिन्दगी बुझ्ने अवसर आयो। आपागाई अर्पणा अनुरागजीले पठाउनु भएको गजलमा मैले आवाज दिएको थिएँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। पक्कै पनि धेरै मिठो गजल पठाउनु भएको थियो, यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनमा पनि यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला। पक्कै पनि कार्यक्रम के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले सुझाव सल्लाह दिन नबिर्सिनुहोला। तपाईँहरूको माझमा हामीले हप्तामा है त्यसै गरी एक दिन एकल रचना पनि हामीले वाचन गर्ने गर्छौँ। अब पहिलो श्रृङ्खला हामी एकलको ल्याउँदैछौँ यो आइतबारदेखि। तपाईँहरूको माझमा शनिबार अनुराग खड्काजीले कार्यक्रम लिएर आउनुहुन्छ र त्यसै गरी हाम्रो साइमना श्रेष्ठजीले पनि कार्यक्रम लिएर आउनुहुन्छ मङ्गलबार है। त्यसै गरी आज बिहिबारे बसाइमा तपाईँहरूको माझमा मैले कार्यक्रम लिएर आइरहेको, तपाईँहरूलाई अवश्य सुझाव सल्लाह दिन नबिर्सिनु होला। अब भने म फेरि तपाईँले नि पठाउनुभएका रचनाहरूतिर आवाज दिने प्रयास गर्नेछु यताबाट। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। पठाउनु होला रचनाहरू, पक्कै पनि यताबाट मैले वाचन गर्नेछु र तपाईँहरू जोडिन चाहनुहुन्छ भने पक्कै पनि जोडिनु होला है त। कमेन्ट गर्नु। ओके, अब भने तपाईँले नै पठाउनुभएका फेरि रचनाहरूतिर जान्छु है। यतिखेरको बसाइमा हामीलाई 30 जना साथीले हेरिराख्नु भएको छ। पक्कै पनि 30 जना साथीले दुई दुई सेयर गर्दा पनि 60 सेयर पुग्छ र एक एक रचना पठाउँदा पनि 30वटा रचना आउँछन् है त। साथ दिँदै गर्नुहोला अवश्य पनि। हाम्रो बिचमा प्रचण्ड सापकोटा सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ सर, यताबाट हजुरलाई पनि यो विषयमा भव्य स्वागत छ है त। धेरै सम्झना छ। नयाँ साहित्यका पानाहरू हाम्रो सन्तोष मगर प्यारा पनि उपस्थित हुनुभएको छ है। उहाँले पनि एउटा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकमा पनि मैले आवाज दिने प्रयास गर्छु यताबाट, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है त। तपाईँले नै सुझाव सल्लाह दिँदा हामीलाई अगाडि बढ्ने अवसर मिल्नेछ र हामीलाई सुधार गर्ने अवसर मिल्नेछ पक्कै पनि। अब भने म सन्तोष मगर प्याराकै मुक्तकतिर जान चाहन्छु। थुप्रै पत्रकारहरू पैसा कमाउने खेलमा छन्, गरिबी दुखी निमुखा आजीवन जेलमा छन्। थुप्रै पत्रकारहरू पैसा कमाउने खेलमा छन्, गरिबी दुखी निमुखा आजीवन जेलमा छन्। रमिता हेर्दैछ मेरो दुई तिहाईको सरकार, रमिता हेर्दैछ मेरो दुई तिहाईको सरकार, रमिता हेर्दैछ मेरो दुई तिहाईको सरकार। सयौं चेली सर्वस्व बेच्दै बम्बई र कता छुटेछ उहाँको रचना त। सन्तोष प्याराको म फेरि वाचन गर्न चाहन्छु, माथि छुटिसकेको रहेछ, म फेरि खोजेर वाचन गर्ने प्रयास गर्छु है त। पक्कै पनि मैले धीरज स्मृति पवनजीलाई पनि जोड्ने प्रयास गरिरहेको छु यताबाट। मैले जोड्ने प्रयास गरिरहेको छु, खै के के भइरहेको छ। र साइमना श्रेष्ठजीलाई पनि मैले जोड्न प्रयास गरिरहेको छु यताबाट। अब भने म फेरि सन्तोष सरको मुक्तकतिरै जान्छु। थुप्रै पत्रकारहरू पैसा कमाउने खेलमा छन्, थुप्रै पत्रकारहरू गरिबी दुखी निमुखा आजीवन जेलमा छन्। रमिता हेर्दैछ मेरो दुई तिहाईको सरकार, रमिता हेर्दैछ मेरो दुई तिहाईको सरकार। कैयौँ चेली सर्वस्व बेच्दै मुम्बई र थमेलमा छन्। क्या बात है। सयौँ चेली सर्वस्व बेच्दै मुम्बई र थमेलमा छन्। सन्तोष मगर जिउँदो सिंह है, रोल्पाबाट पठाउनु भएको थियो। रोल्पाबाट पठाउनु भएको थियो। धेरै सम्झना छ, धेरै टाढाबाट हामीलाई सम्झिनु भएको छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला र हामीले वाचन गर्ने श्वेताबाट यो साथ सधैँ रहिरहोस् है त। धन्यवाद छ यहाँको रचनालाई यति नै। अहिले नारायण विशी भन्दै हुनुहुन्छ, हजुरको आवाज धेरै मिठो लागिरहेको छ है सर भन्नुभएको छ। धन्यवाद छ सर, खुसी लाग्यो। पुनः साहित्यिक अभिवादन। यति भन्दा भन्दै हाम्रो बिचमा साइमना श्रेष्ठजीलाई मैले जोड्न सफल भएको छु। स्वागत छ हजुरलाई यो बसाइमा।
नमस्ते।
हजुर नमस्ते सर लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु।
पक्कै पनि है, खुसी लागेको छ, जोडिनु भएको छ। कहाँबाट हुनुहुन्छ त आफ्नो परिचय सहित है? साइमन श्रेष्ठ त मैले भनिसकेको छु, कहाँबाट?
मसँग त रचना नै थिएन सर, पनि म यतिखेर काठमाडौँ भक्तपुरबाट छु है, खोटाङको मान्छे, काठमाडौँबाट
काठमाडौँ भक्तपुरबाट सम्झिनु भएको छ, धेरै टाढाबाट। खुसी लागेको छ है त, खुसी लागेको छ है त।
हजुर भक्तपुरबाट। हजुर धन्यवाद सर। मैले त मेरो रचना लिएर आएकै थिइनँ, कमेन्ट बक्समा आएका रचनाहरू वाचन गरिदिउँ।
ल हुन्छ है त। मिन बहादुर थापा मिलन सरको गजल आएको छ, उहाँको आवाज मिसाउनुहोस् त है त। भक्तपुर हाम्रो पक्कै पनि अब तपाईँले
मिनबहादुर थापा, मैले देखिरहेको छैन, मैले कृष्ण जङ देखिरहेको छु।
ल म पिन गरौँ,
हजुर
मैले पिन गरेको छु, ल हेर्नुहोस् त उहाँको रचनालाई।
ए हस्, देखेँ मैले।
मिन बहादुर थापा।
हजुर हस्, मिनबहादुर थापा मिलन सर, हार्दिक नमनका साथै गजल वाचन गर्ने अनुमति चाहे निहाल्दै हुनुहुन्छ भने। यसरी सुरु हुन्छ मिनबहादुर थापा सरको गजल। थाहा छैन जिन्दगीको यात्रा कतिखेर सकिन्छ, थाहा छैन जिन्दगीको यात्रा कतिखेर सकिन्छ, अन्यलमा छु हारेर सकिन्छ या जितेर सकिन्छ। थाहा छैन जिन्दगीको यात्रा कतिखेर सकिन्छ, अन्यलमा छु हारेर सकिन्छ या जितेर सकिन्छ। तिमीलाई छातीमा सजाउनु पनि त भुल भएछ, तिमीलाई छातीमा सजाउनु पनि त भुल भएछ, सजाउनुको सजाय जिन्दगी आँसु बनेर सकिन्छ, अन्यलमा छु हारेर सकिन्छ या जितेर सकिन्छ। जीवनको सत्य यही नै त रहेछ सबैले बुझ्नुपर्ने, जीवनको सत्य यही नै त रहेछ सबैले बुझ्नुपर्ने, खरानी बन्छ शरीर नदीमा हो बगेर सकिन्छ, सजाउनुको सजाय जिन्दगी आँसु बनेर सकिन्छ। धन दौलत बाँडेर कति दिन प्रिय हुन्छ हेरौँला, धन दौलत बाँडेर कति दिन प्रिय हुन्छ हेरौँला, सकिन्न बाँडेर कर्म हजुर पैसा त बाँडेर सकिन्छ, शरीर नदीमा हो बगेर सकिन्छ। सिगौरी खेल्दै नखेल सत्ता र शक्तिको आडमा, सिगौरी खेल्दै नखेल सत्ता र शक्तिको आडमा, एक दिन त सकिन्छ जरुर हेर्दै गर न हेर सकिन्छ। सकिन्न बाँडेर कर्म हजुर पैसा त बाँडेर सकिन्छ, थाहा छैन जिन्दगीको यात्रा कतिखेर सकिन्छ, अन्यलमा छु हारेर सकिन्छ या त जितेर सकिन्छ, अन्यलमा छु हारेर सकिन्छ या त जितेर सकिन्छ। एकदमै मिठो गजल थियो, आभार व्यक्त गर्न चाहेँ मैले पनि थापा सरलाई।
अरू पनि छन् भने वाचन गर्नुहोला, थुप्रै रचनाहरू छन्।
हजुर जति पनि निहाल्दै हुनुहुन्छ कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि कार्यक्रम कस्तो भयो?